नमो नारायण, म एडी भण्डारी। आजको अङ्कमा म वृश्चिक राशिको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ, वृश्चिक राशिको जीवनको सच्चाइ बताउन आएको छु। तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, तपाईँ जन्मने बित्तिकै तपाईँलाई देख्दाखेरि मान्छेहरूले आसपासका छरछिमेकीले के भनेका थिए, तपाईँका बा आमालाई त्यतिखेर कस्तो फिल भइरहेको थियो, तपाईँ स्कुली उमेरमा पुगेपछि तपाईँको एक्टिभिटी कस्तो थियो, तपाईँ किशोरावस्थाबाट युवावस्थामा पुग्दै गर्दा तपाईँको लभ लाइफ कस्तो रह्यो, वैवाहिक जीवन कस्तो, भाग्य, करियर हुँदै बुढेसकालसम्म कस्तो रहन्छ त, कसरी बित्छ त, के कुरामा ध्यान दिनुपर्छ, सबै कुरा आज म तपाईँलाई बताउनेछु। तपाईँ वृश्चिक राशिमा किन जन्मिनुभयो, तपाईँको स्वभाव, आनी बानी, विचार, चरित्रका कुराहरू पनि गर्नेछु आज म। कतिपय मित्रहरूलाई लाग्ला कि राशिकै आधारमा यति धेरै कुरा आउला र भन्ने पनि लाग्ला, तर तपाईँको जन्म जुन राशिमा भयो नि त्यो राशिको स्वभाव, आनी बानी, विशेषता तपाईँमा सर्लक्कै आउने भएको कारणले धेरै कुराहरू तपाईँको राशिको आधारमा जान्न सकिन्छ। जन्म कुण्डलीबाट त धेरैभन्दा धेरै कुराहरू थाहा पाउन सकिन्छ, जान्न सकिन्छ, हैन? तर तपाईँ जन्मेको राशिका आधारमा पनि कति धेरै कुराहरू जान्न सकिँदो रहेछ आज तपाईँले सुन्नुहोस् है त। वृश्चिक राशि राशि चक्रमध्येको 8औं नम्बरको राशि हो। तपाईँको राशि वृश्चिक हो भने पहिला मेरा कुराहरू सुन्नुहोस्, अनि हो या होइन तपाईँलाई के लाग्छ आफ्ना कुराहरू कमेन्टमा लेख्न नछुटाउनुहोला। वृश्चिक राशि तपाईँको राशि स्वामी मङ्गल, लिडर प्लानेट हो यो, हैन, मङ्गल भनेको। वृश्चिक राशि जलतत्वको राशि र स्थिर राशि मानिन्छ। तीन स्वभावका राशि हुन्छन्, चर, स्थिर र दुई स्वभाव। चरको मतलब चञ्चल, एकै ठाउँमा बस्न नसक्ने, स्थिर स्टेबल अडिग, र दुई स्वभाव मतलब चर र स्थिर दुवै स्वभाव भएको भन्ने बुझिन्छ। जलतत्व र स्टेबल भनेपछि धेरै कुराहरू यहीँबाट बुझ्न सकिन्छ। म बताउँदै जानेछु, जन्मबाट सुरु गरेर हामी उमेर सँगसँगै विषयमा पनि अघि बढौँला। तपाईँ वृश्चिक राशिमा जन्मिनुभयो, तपाईँ जन्मेका दिन तपाईँलाई देख्नेहरूले के भने त, यहाँबाट विषय प्रवेश गरौँ। वृश्चिक राशिमा चन्द्रमा नीच रहन्छ पहिले त, हैन? पहिलो कुरा चन्द्रमा नीच रहने राशि हो वृश्चिक राशि। भनेपछि तपाईँ जन्मिएपछि तपाईँको आमाको स्वभावमा ठुलो परिवर्तन, ठुलो चेन्ज आउँछ। एउटा कुरा आमा एकदम इमोसनल र सेन्टिमेन्टल हुन्छन् एउटा कुरा, हैन? एकदमै डिपली कनेक्ट हुन्छन् आमा तपाईँसँग अथवा बच्चासँग। तपाईँलाई लाग्ला फेरि हैन आफ्नो बच्चा जन्मिएपछि सबै आमाहरू आफ्नो सन्तानमा कनेक्ट हुन्छन् भन्ने, हैन? तर एस्ट्रोलोजिकल हिसाबले यो बेग्लै खालको र अरू राशिको तुलनामा बहुतै ठुलो चेन्ज देखिन्छ आमामा भन्छ कि। सँगसँगै तपाईँको घर परिवारमा पनि बहुत धेरै कुराहरूमा बदलाव आएको हुनुपर्छ। तपाईँ जन्मिने बित्तिकै, तपाईँ जन्मेपछि तपाईँको मातापितालाई सोध्नुहोला, तपाईँको घरमा कुनै टेन्सन, तनाव आदि अगाडिबाट झेलिरहनु भएको थियो भने पनि तपाईँ जन्मिएपछि केही समयभित्र ती कुराहरू तपाईँको घर परिवारमा कुनै न कुनै प्रकारका ती टेन्सन तनावहरू दूर भएर जान सुरु भयो होला। घरमा एकदमै धेरै नेगेटिभिटी थियो भने पनि तपाईँ जन्मेपछि त्यसमा चेन्ज यानि कि परिवर्तन आएको हुनुपर्छ। अर्को कुरा, तपाईँ जन्मिएपछि जसले तपाईँलाई नजिकबाट हेऱ्यो, तपाईँलाई समात्यो, काखमा लियो, छोयो नि, ऊ जति नै टेन्सनमा भए पनि उसमा सकारात्मक महसुस भएको हुनुपर्छ। त्यो भयो होला। सबै कुरा इनर्जीमा डिपेन्ड गर्छ के महोदय। तपाईँ घाममा हिँडिरहनु भएको छ बाटोमा, होइन, घाममा हिँडिरहनु भएको थियो, बाटोमा एउटा शीतल रुखको, होइन, एउटा रुखको शीतल छहारी तपाईँले भेट्नुभयो, शीतल छहारी बाटोमा भेट्नुभयो भने तपाईँलाई कस्तो महसुस हुन्छ? तपाईँको मन, तपाईँको इनर्जी नै बदलिन्छ, हो कि होइन भन्नुहोस् त? हो, त्यस्तै आभास उनीहरूलाई भएको हुनुपर्छ। तपाईँलाई हेर्दा, तपाईँलाई छुँदाखेरि, तपाईँ जन्मेको दिनमा तपाईँलाई नजिकबाट हेर्नेहरूलाई त्यो एक प्रकारको आभास कुनै न कुनै ढङ्गले भएको हुनुपर्छ। सोध्नु होला तपाईँले आफ्ना आमा बाबालाई। तपाईँमा स्ट्रङ इनर्जी थियो जन्मदादेखि नै, जसले गर्दा तपाईँको सामनेमा रहेर हेर्ने देख्ने मान्छेहरूलाई त्यो इनर्जीले सकारात्मक आभास गराएको हुनुपर्छ त्यतिखेर भन्न खोजेको। कि तपाईँलाई हेरेर उनीहरूले के भने होलान् भने त्यतिखेर हेरेर बोलेका कुराहरू के चाहिँ हुन सक्छन् भने यो व्यक्ति अथवा यो बच्चो चाहिँ लिडर बन्छ है, यो लिडर बन्ने खालको बच्चा छ यो बच्चो, हैन, त्यस्तो भने होलान्, हैन, यो चाहिँ कसैसँग नझुक्ने खालको, यो कोहीसँग झुक्नेवाला छैन भन्ने कुरा कुनै न कुनै व्यक्तिले त्यहाँ भनेको हुनुपर्छ।
तपाईँ जन्मिएपछि तपाईँका मातापिताले कुनै जग्गा जमिन किन्नुभयो, जोड्नुभयो होला, अथवा एक ठाउँको बेचेर अर्को ठाउँमा त्योभन्दा राम्रो किन्नुभयो होला। तपाईँ जन्मिएको 3 देखि 4 वर्षभित्रमा कुनै न कुनै फाइदा मुनाफा जग्गा जमिन घरसँग रिलेटेड तपाईँलाई लाभ भएको हुनुपर्छ। तपाईँको बाआमालाई त्यस्तो प्रकारको लाभ तपाईँलाई प्राप्त भएको हुनुपर्छ। सोध्नु होला है, तपाईँ बच्चैदेखि सानो कुरामा रोइहाल्ने, सानो कुरामा जिद्दी ढिपी गरिहाल्ने खालको हुनुहुन्थ्यो होला। अर्को कुरा इमोसनल भइहाल्ने आदत तपाईँको आज पनि छ होला, हैन? सानो बच्चामा त अझ बढी थियो यो। रिसाएर हैन बोल्दा पनि, अलि चर्को बोल्दा पनि आँसु झारिहाल्ने खालको बच्चा हुनुहुन्थ्यो तपाईँ। तपाईँभित्रको एग्रेसन फेरि एकदम सर्ट टेम्परवाला देखिन्छ बच्चामै पनि, मङ्गलको प्रभावले गर्दा हुने हो यस्तो। तपाईँ स्कुल भर्नाको उमेरमा पुग्नुभयो, कस्तो रह्यो त दोस्ती साथीभाइसँगको प्रभाव सम्बन्ध कस्तो रह्यो त? अब कुरा गरौँ। तपाईँ स्कुले उमेरदेखि नै हैन हतपति घुलमिल हुन नसक्ने, हैन कसैसँग फ्याट्टै घुलमिल नभइहाल्ने खालको स्वभाव तपाईँमा त्यति बेला हुनुपर्छ। हतपति आफ्नो कुरा सेयर नगर्ने खालको हुनुहुन्थ्यो तपाईँ, हैन? अब स्टार्टिङमा तपाईँलाई एकदमै अनकम्फर्ट फिल गर्नुहुन्थ्यो तपाईँले, हैन? तर बिस्तारै बिस्तारै यसमा परिवर्तन आउन थाल्यो होला, हैन? सुरुमा घुल्न मिल्न नसके पनि बिस्तारै क्लासमै तपाईँ हिरो बन्ने टाइपको हुनुभयो। सबैसँग बिस्तारै अट्याचमेन्ट हुँदै गयो, दोस्तीयारी हुँदै गयो र पुरा लिडरसिप गर्न सक्ने नेचर तपाईँमा देखिएको हुनुपर्छ। तपाईँको राशि वृश्चिक हो भने स्कुले उमेरको सुरुवातसँगैको कुरा गर्दैछु मैले। तपाईँभित्र कति भावनात्मकता छ, तपाईँ कति इमोसनल हुनुहुन्छ भन्ने जान्न हैन अरूलाई पनि समय लाग्छ कि। सेन्टिमेन्टल स्वभाव अनि तपाईँमा दयालुपन पनि तपाईँमा भएकै कारणले पनि बिस्तारै बिस्तारै सबैसँग राम्रो सम्बन्ध राख्न सक्ने तपाईँ एउटा किशोरावस्थाको व्यक्ति बन्नुभयो, एउटा किशोरावस्थाको वृश्चिक राशिको जातक बन्नुभयो। मैले जन्मेबाट किशोरावस्थासम्म ल्याइपुर्याएको छु तपाईँलाई है। म मृत्युसम्मका कुरा, बुढेसकालसम्मका कुरा गर्छु। तपाईँको लभ रिलेसनको कुरा अब किशोराबाट युवावस्थामा पुग्दै गर्दाको कुरा गरौँ। जोसँग तपाईँको माया प्रेमको सम्बन्ध रह्यो नि, जोसँग तपाईँको माया बस्यो नि, त्यसपछि तपाईँको जीवनमा साँच्चै परिवर्तन आएको हुनुपर्छ। म त अब अलि पुरानो मान्छे, मेरो बेलामा त माया प्रेम भन्ने हुन्न थियो, डाइरेक्ट बिहे हुन्थ्यो भन्ने कति मित्रहरू हुनुहुन्छ होला हैन। तपाईँको कोही कसैसँग त्यो उमेरमा पनि कसैलाई नजानिदो किसिमले माया गरेको हुनुपर्छ, कसैलाई मन पराएको हुनुपर्छ, उसलाई आज पनि त्यो मान्छे कहाँ होला भनेर एक खालको फिल महसुस आभास तपाईँलाई हैन जागिरहेको हुनसक्छ। सुन्नुहोस् पहिलाको है, तपाईँको जीवनमा साँच्चै परिवर्तन आएको हुनुपर्छ। यहाँनिर सबैभन्दा धेरै इमोसन्स देखिन्छ वृश्चिक राशिको जिन्दगीमा। राशि स्वामी बृहस्पति है, वृश्चिक राशिको राशि स्वामी मङ्गल हुन आउँछ हैन। वृश्चिक राशिको राशि स्वामी भनेको मङ्गल भयो, तर जोसँग तपाईँको माया बस्छ, जोसँग तपाईँको प्रेम बस्छ, जो प्रति तपाईँ आकर्षित हुनुहुन्छ त्यो व्यक्तिको हैन राशि स्वामी चाहिँ वृश्चिक हुन्छ। मैले यति चाहिँ तपाईँलाई भने, के अरे बृहस्पति हुन्छ, माफी पाऊँ है, ध्यान दिनु होला मेरो प्रिय महोदय है। वृश्चिक राशिको जिन्दगीको कुरा गर्दैछु हैन, सबैभन्दा धेरै इमोसन्स देखिन्छ, त्यो पनि भने मैले। बृहस्पति भएको व्यक्तिसँग तपाईँको प्रेम बसेको हुनुपर्छ। राशि स्वामी बृहस्पति भएको मान्छेसँग तपाईँको माया प्रेम बसेको हुनुपर्छ। राशिगत रूपले भन्दा तपाईँलाई सिकाउने, मद्दत गर्ने, परिपक्व बनाउने काममा ठुलो भूमिका रहनेछ जो व्यक्तिसँग तपाईँ माया पिरतीमा जोडिनुहुन्छ युवावस्थामा। भनेको जोसँग तपाईँ प्रेममा रहनुहुन्छ त्यो व्यक्ति तपाईँका लागि सहयोगी, मद्दती, के अरे मद्दत गर्ने खालको, तपाईँलाई अलिकति मेच्योर्ड बनाउन सहयोग गर्ने खालको भूमिका निर्वाह गर्ने खालको हैन, परिपक्व व्यक्तिसँग है, उमेरले परिपक्व भनेको छैन, व्यवहारले परिपक्व कुरा गरेको छु मैले। त्यस्तो व्यक्तिसँग तपाईँको घनिष्ठता रहन्छ, तपाईँ त्यस्तो व्यक्तिसँग माया पिरतीमा बाँधिन सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईँभन्दा निकै परिपक्व र ज्ञान दिने खालको हुनुपर्छ जोसँग तपाईँको प्रेम सम्बन्ध रहन्छ। तपाईँलाई सम्झाउने बुझाउने खालको व्यक्तिसँग तपाईँको आकर्षण भने पनि, घनिष्ठता भने पनि, माया पिरती भने पनि रहने देखिन्छ। अब यो त भयो माया पिरतीको कुरा। अब पढाइ लेखाइको कुरा गरौँ, शिक्षाको कुरा। शिक्षा पढाइ लेखाइको मामलामा वृश्चिक राशिका जातकहरू कस्ता हुन्छ त? तपाईँ कस्तो हुनुहुन्थ्यो त त्यो समयमा? तपाईँ ज्ञान लिने मामलामा चाहिँ माहिर हो, धेरै कुराको ज्ञान तपाईँभित्र रहन्छ।
तपाईँ ट्यालेन्ट व्यक्ति हो शिक्षाका दृष्टिकोणले, हरेक मामलालाई सहजै समाधान गर्न सक्ने व्यक्ति पनि हो तपाईँ। र यदि तपाईँको निजी कुण्डलीले थोरै मात्र सपोर्ट गर्यो भने तपाईँ जिन्दगीमा होनहार व्यक्ति बन्न सक्ने कुरामा कुनै पनि सन्देह छैन। हेर्नुहोस्, भनेको तपाईँको निजी कुण्डलीले पनि धेरै कुराहरूको भूमिका चाहिँ खेलिरहेको हुन्छ। तपाईँ चाहिँ अब ट्यालेन्ट व्यक्ति बन्न सक्नुहुन्छ, तपाईँभित्र अहङ्कार, गुस्सा, रिस त्यस्तो हुँदैन। तर तपाईँ सुन्नुहोस् है, अब तपाईँको राशि सिग्नल के हो थाहा छ, तपाईँको राशिको चिन्ह के हो, बिच्छी हो नि, त्यो त तपाईँलाई थाहा छ नि। मैले भने तपाईँ हतपति रिसाउनुहुन्न, हतपति तपाईँ एग्रेसिभ भइहाल्नुहुन्न होइन, तपाईँ त्यस्तो खालको स्वभाव भएको व्यक्ति हो। विशेष गरी यिनीहरू वृश्चिक राशिका व्यक्तिहरू हतपति रिस देखाउँदैनन्, क्रोध अहङ्कार देखाइहाल्दैनन् होइन, एटिच्युड देखाउँदैनन्। तर जब कसैले डोमिनेट गर्छ, कसैले अपमानित गर्छ, कसैले दुःख दिन्छ, सताउँछ, हानि नोक्सानी कसैले पुर्याउँछ भने कुनै पनि हदसम्म पुग्न सक्छन् यो राशिका व्यक्तिहरू। जुनसुकै हदसम्म पनि गिर्न पछाडि पर्दैन यिनीहरू, जब रिस उठ्यो भने यिनीहरूलाई यस्तो हुन्छ। अब वैवाहिक जीवनको कुरा, सप्तमका स्वामी शुक्र, तपाईँको वैवाहिक जीवन राम्रै देखिन्छ, तर सुन्नुहोस् है, राशि स्वामी मङ्गल तपाईँको भनेपछि तपाईँले पाउने तपाईँको जीवनसाथी सुन्दर पनि हैन, आकर्षणवाला, तपाईँभन्दा राम्रो, तपाईँभन्दा राम्री, तपाईँले सुन्नु भएको छ, तपाईँभन्दा राम्री, तपाईँभन्दा सुन्दर भनेको पुरुष भए पनि महिला भए पनि भन्न खोजेको हैन, कलात्मकताको धनी तपाईँले जीवनसाथी पाउनुहुन्छ। ट्यालेन्ट र कम्युनिकेसन स्किल राम्रो भएको व्यक्ति तपाईँको जीवनसाथी हुन्छ। हेर्नुहोस्, चाहे तपाईँ महिला हुनुहोस् चाहे पुरुष हुनुहोस्, र आकर्षक पनि हुन्छन्, सफा सुग्घर भएर बस्ने, सिँगार पटार गर्ने, घर राम्रो चिटिक्क पारेर बस्ने हैन, छोरा मान्छे नै भए पनि पुरुष भए पनि आफू बसेको कोठा आफ्नो घरलाई एकदम साफसुथरो राख्न रुचाउने, त्यस्तो प्रकारको व्यक्तिसँग तपाईँको विवाह हुन्छ। निजी कुण्डलीमा तपाईँको हैन अलग अवस्था तय भएको रहेछ भने अर्को कुरा हो, नत्र राशिगत रूपले यही देखिन्छ है। फेरि सुन्नुहोस्, सानो सानो कुरामा वैचारिक मतभेद चाहिँ भइरहेको छ, छुट्ने डिभोर्सैमा पुग्ने खालको त होइन, तर सानो सानो कुरामा मतभेद चाहिँ भइरहेको छ। फेरि वृश्चिक राशिको वैवाहिक सम्बन्धको कुरा गर्दाखेरि तपाईँ अलि बढी शङ्कालु पनि हुनुहुन्छ, सायद आफ्नो जीवनसाथीप्रति हैन अलि बढी शङ्कालु भएको कारणले, तपाईँभन्दा राम्रो तपाईँभन्दा राम्री भएको कारणले पनि कहीँ कतै यो हुनसक्छ। मैले तपाईँलाई यति भने कि ठाकठुक चाहिँ परिरहेको छ, सानो सानो कुरामा फाइट चाहिँ परिरहेको छ तपाईँको लाइफ पार्टनरसँग। अब करियरको कुरा, भाग्यको स्वामी चन्द्रमा, दशमका स्वामी सूर्य भनेपछि तपाईँ 24 वर्षकै उमेरमा तपाईँको भाग्यमा परिवर्तन देखिन थाल्नेछ। सानै उमेरबाट कमाउन सुरु गर्ने व्यक्ति हो तपाईँ। र अर्को कुरा, जहाँ तपाईँ काम गर्नुहुन्छ नि, चाहे तपाईँ सरकारी काम गर्नुहोस् चाहे प्राइभेट सेक्टरमा जागिर गर्नुहोस्, अगाडिको व्यक्तिले तपाईँलाई डोमिनेट गर्न सक्दै सक्दैन। हेर्नुहोस्, तपाईँको सहकर्मी, समकक्षी, तपाईँको हाकिमले, तपाईँभन्दा सिनियर व्यक्तिले तपाईँलाई डोमिनेट गर्न सक्दैन एउटा कुरा है। तपाईँको काम क्लिन हुन्छ, तपाईँ काममा एकदम चुस्त हुनुहुन्छ एक त। अर्को कुरा, तपाईँको जुन काम गराइ हुन्छ त्यो काम गराइका हिसाबले गर्दाखेरि पनि तपाईँलाई कसैले हतपति डोमिनेट गर्न सक्दैन। यो तपाईँको खुबी हो। दशमका स्वामी सूर्य, तपाईँ काम राम्रोसँग गर्नुहुन्छ, आफ्नो ठानेर गर्नुहुन्छ, डोमिनेट गर्ने परिस्थिति एक त सिर्जना हुँदै हुँदैन। कथम कदाचित कुनै पनि कारणले तपाईँ काम गर्ने ठाउँमा कसैले डोमिनेट गर्यो भने चाहिँ तपाईँ यति चाँडो डिसिजन लिइदिनुहुन्छ कि पहिला निर्णयमै पुग्नुहुन्छ, सोच्दै नसोचिकन। बिल्कुलै सहन सक्दैन कि यो राशिले, बरु जागिरै छोड्छन् तर त्यहाँ बस्न सक्दैन। सबैभन्दा ठुलो कुरा, सानोतिनो ठाउँमा यिनीहरू कामै गर्दैनन् अर्को कुरा, र गरे भने हतपति छोड्दैनन् फेरि अर्को कुरा बताउँदैछु, पख्नुहोस् न। यस्तो ठाउँमा काम गर्न रुचाउँछन् कि जहाँ आफ्नो प्रभुत्व जमाउन पाइयोस्, बरु तलब 2-4 हजार कम हुँदा पनि चल्छ, तर आफ्नो प्रभुत्व आफ्नो रबाफ जमाउन सकिने खालको ठाउँमा काम गर्ने चेष्टा यो राशिका जातकहरूको हुन्छ। अर्को कुरा, डिफेन्समा जाने, सर्जनको काम हैन, टेक्निकल लाइन, सरकारी जागिर, पुलिस प्रशासन अथवा सेनामा हैन, कम्प्युटर अनलाइन जस्ता क्षेत्रहरूमा काम गर्न बढी रुचाउँछन् वृश्चिक राशिका व्यक्तिहरू। अब बुढेसकाल कस्तो रहन्छ त वृश्चिक राशिको? आफ्नो फ्युचरको बारेमा सोच्ने, आफ्नो बारेमा चिन्ता गर्ने राशि हो भन्दा कति पनि फरक पर्दैन वृश्चिक राशि। कसैका सामु झुक्न नपरोस् भन्ने सोच भएको मानिन्छ यो राशिको व्यक्तिलाई। जब बुढेसकाल लाग्छ नि, अलि बढी हैन, बिना कारणका कुराहरू, अनावश्यक कुराहरू धेरै मनमा खेलाउन पुग्छन् यो राशिका जातकहरू। अनावश्यक कुराले पनि मनलाई एकदम धेरै दुःख दिइराख्छ यिनीहरूलाई। कहिलेकाहीँ एकदम धेरै नेगेटिभिटी, एकदमै धेरै नकारात्मक कुराहरूले पनि मनमा डेरा जमाएर बस्छ यिनीहरूको, विशेष गरी बुढेसकाल सुरु भएपछि मानसिक तनाव बढी हुन्छ बुढेसकालमा यो राशिलाई। जीवनमा यो गर्नुपर्ने, यसो किन गरिनँ मैले, उसो किन गर्ने भए तेरी मैले यस्तो गर्नुपर्ने, आफैले आफैलाई गुनासो एकदम धेरै गर्न थाल्नुहुन्छ तपाईँले आफ्नो बुढेसकालमा। एउटा कुरा, तपाईँले आफ्नो बुढेसकाल सहज बनाउनका लागि पहिलो कुरा त एक्लै बस्न हुँदैन है। बुढेसकाल तपाईँको सुरु हुने बेला भयो भने तपाईँले यो कुरामा ध्यान दिनुहोला। बुढेसकालमा एक्लै नबस्नुहोला, नकारात्मक कुराहरू दिमागमा नखेलाउनुहोला, ईश्वर आराधना अथवा राम्रो पुस्तक पढ्ने बानी बसाल्नुहोस् हैन। अझ अब बुढेसकाललाई जो हो सेभिङ गर्ने व्यक्तिमै पर्नुहुन्छ तपाईँ। यदि तपाईँको निजी कुण्डलीको कारणले गर्दा कुनै त्यस्तो अगाडि पछाडि छ भने पनि तपाईँले आफ्नो खर्च बचत आजैबाट गर्नु पर्यो। खर्च सोचेर गर्ने राशि नै मानिन्छ हैन, अरू चिन्ता मान्नुपर्ने छैन। तर मनमा धेरै कुराहरू खेल्ने, मनमा एकदम धेरै टेन्सन तनाव हुने भएको कारणले योबाट टाढा रहन मैले के गर्नुपर्छ भन्ने विषयमा तपाईँ आफै सोच्नुपर्ने देखिन्छ। परिवारको साथमा रमाउने, मनमा धेरै कुराहरू नखेलाउने, गणेश भगवानको पूजा आराधना गरिराख्ने, हनुमान चालिसा पाठ गरिराख्ने आजैबाट गर्नुहोस्। तपाईँ जति वर्षको व्यक्ति भए पनि, तपाईँको राशि वृश्चिक हो भने यी कामलाई तपाईँले रेगुलर गर्नुहोस्। जति वर्षको उमेरको भए पनि हरेक दिन हनुमान चालिसा पाठ गर्ने हैन, धेरै सुन्ने, कम बोल्ने आदि रेगुलर गर्नुभयो, आफ्नो आदतमा यी कुराहरू बसाल्न सक्नुभयो भने तपाईँको जीवन अवश्य सफल र सुखप्रद रहनेछ। बुढेसकाल पनि हैन, बुढ्यौली पनि शान्तिपूर्ण तरिकाले बित्नेछ, यसमा कुनै पनि सन्देह गर्नु पर्दैन। लौ त मेरो प्रिय महोदय, तपाईँको जन्मदेखि मृत्युसम्मको सफर, बुढेसकालसम्मको सफर कस्तो रहन्छ त भन्ने सवालमा आज मैले वृश्चिक राशिका विषयमा कुराहरू गरेँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँले भिडियो हेरिसकेपछि तपाईँको राशि वृश्चिक हो भने कति कुराहरू मिल्यो, कति कुरा मिलेन, कति कुरा फरक लाग्यो, आफ्ना कुराहरू कमेन्टमा सबै भाषामा लेखिदिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।